ओके गाइज, आज फेरि आएको छु सदाझैँ केही इम्पोर्टेन्ट भिडियो ल्याएर। यस गाइज, आजको भिडियो गाइज स्पेसली गाइज कलेज स्टुडेन्टहरूको लागि हुनेछ। यस गाइज, किनकि गाइज कलेज स्टुडेन्टहरू एकदमै इम्पोर्टेन्ट रहेको छ फ्युचरको लागि। यस, डेफिनेटली। अब होइन, हामी कलेजमा हुन्छौँ तब हामीलाई त्यत्तिकै नलेज हुँदैन र डेफिनेटली हामीलाई एउटा मेन्टरको आवश्यकता त पर्छ नै। सो त्यही भएर यो भिडियोमा एकदमै कलेजको स्टुडेन्टहरू साथै जुन पनि स्टुडेन्ट हुनुहुन्छ, यो भिडियोलाई एकदम मजाले हेर्नुहोला। यस गाइज, अब कलेजमा धेरैजसो स्टुडेन्टहरू फेल हुने गर्छ, पास हुने गर्छ because of the habit guys। कस्तो हेबिट त्यो स्टुडेन्टले फलो गरिरहेछ, त्यसैको बेसमा त्यसको रिजल्ट पनि आउँछ। सो यस, अब कलेजमा कसरी बेटर गर्ने त? यस, आज त्यही कुरामा हामी भिडियो बनाउनेछौँ। अगाडि हेरौँ guys। Go to lecture guys। Yes, everyday हाम्रो टिचरले पढाएको लेक्चरहरूलाई हामीले अटेन्ड गर्नु एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। डेफिनेटली हामीले लेक्चरहरू मिस गऱ्यौँ भनेपछि डेफिनेटली हामीलाई केही कुराहरू याद पनि हुँदैन र हामीहरू स्टडीमा सफल पनि हुन सक्दैनौँ। So always go to lecture guys। Yes, second guys, study hard guys। Yes, कलेजको स्टुडेन्टहरूले डेफिनेटली स्टडी चाहिँ हार्ड गर्नुपर्छ गाइज। धेरै जसो अब हार्ड सब्जेक्टहरू रहेको छ, जस्तै science, math, another thing, management, सबै कुराहरू हार्ड नै रहेको छ। अगर हामीहरूले प्रोग्रेस गरेनौँ भनेपछि एभ्री कुरा हार्ड छ र हामीले डेली कन्टिन्युसली फोकस गरेर स्टडी गऱ्यौँ भनेपछि चाहिँ कुनै कुरा पनि हार्ड छैन गाइज। सो त्यही भएर डेली स्टडी गर्ने गाइज, हार्ड स्टडी गर्ने। यस, अगाडि हेरौँ guys, get connection। Yes guys, हामीले कनेक्सनहरू पनि बिल्ड गर्न एकदमै इम्पोर्टेन्ट रहेको छ because we are human guys। हामीलाई connection, friends, any other social activities, टिचरसँग connection गर्ने, फ्रेन्ड्सहरूसँग कनेक्ट गर्ने बेटर हुन्छ गाइज हाम्रो लागि। यस, कलेजबाट नै हामीले कनेक्सन बिल्डिङतिर फोकस गऱ्यौँ भनेपछि डेफिनेटली बेटर रिजल्ट आउँछ हाम्रो। ओके गाइज, नेक्स्ट हेर guys, learn a skill। Yes guys, आफूलाई जे कुरा मनपर्छ, आफ्नो हबी के छ, त्यो अनुसार चाहिँ हामीले के गर्ने भनेपछि स्किलहरू बिल्ड गर्दै जाने गाइज। यस, नेक्स्ट हेर guys, talk to professor। Yes guys, आफ्नो प्रोफेसरहरूसँग कुरा गर्न एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। लाइफमा अगाडि बढ्न र लाइफमा सक्सेसफुल हुनको लागि चाहिँ डेफिनेटली हामीले के गर्नुपर्छ भनेपछि टिचरहरूसँग सुझाव सल्लाह लिने, कसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने बारेमा सोध्ने र केही सब्जेक्ट रिलेटेड कुराहरू छ भनेपछि त्यो पनि हामी सोध्न सक्छौँ। कतिपय विद्यार्थीहरू कन्फ्युजनमा हुन्छन् कि सरसँग कुरा गर्ने नगर्ने, के सोच्लान्, के सोच्दैन गाइज। हामीहरूले राम्रो इन्टेन्सन राख्यौँ भनेपछि हाम्रो रिजल्ट राम्रो आउँछ। यस गाइज, एनदर थिङ हेरौँ guys, find a mentor। Yes guys, हामीले अब लाइफमा अगाडि बढ्नको लागि डेफिनेटली एउटा राम्रो टिचरको आवश्यकता त पर्छ नै गाइज। सो त्यही भएर हामीले आफ्नो लागि चाहिँ मेन्टरहरू खोज्ने गाइज। यस, प्रत्येक फिल्डमा मेन्टरहरू रहेको हुन्छ, त्यसै हिसाबले आफ्नो मेन्टरहरू खोज्ने। नेक्स्ट हो guys, ask questions। Yes guys, हामीहरूले क्वेसनहरू गर्नु एकदमै इम्पोर्टेन्ट रहेको छ। यस गाइज, सब्जेक्ट रिलेटेड होस् या कुनै अन्य कुरा रिलेटेड हो, राम्रो कुराहरू रिलेटेड क्वेसनहरू हामी गर्न सक्छौँ गाइज। यस गाइज, अब हामीले गाइज रिसर्च करियरमा पनि एकदमै ध्यान दिनुपर्छ गाइज। अगाडि रिसर्चमा हामीले एकदमै इम्पोर्टेन्ट फोकस राख्यौँ भनेपछि हामीहरू कुनै पनि सब्जेक्टमा टप त गर्न नै सक्छौँ, सायद फेरि हामीलाई आउट नलेज पनि आउँछ गाइज। सो त्यही भएर रिसर्च करियरमा पनि ध्यान दिने गाइज। फर्म ग्रुप्सहरू, ग्रुपहरू पनि बिल्ड गर्ने गाइज। यस, डेफिनेटली। अब स्पोर्ट्स ग्रुपहरू भइहाल्यो, स्टडी गर्ने ग्रुप्सहरू भइहाल्यो, त्यस्तै चाहिँ आफ्नो ग्रुपहरू पनि बिल्ड गर्दै जाने। Start side hustles guys। Yes guys, एकदमै इम्पोर्टेन्ट रहेको छ। अब बेसिक हामीले कलेजबाट नै केही साइड इन्कमहरू बनाउन थालेपछि हामीलाई पछि अगाडि गएर चाहिँ फ्युचरमा चाहिँ हामी धेरै सक्सेसफुल हुन सक्छौँ गाइज। किनभनेपछि हामीले कलेजमा लगाएको इफोर्टले गर्दा चाहिँ अगाडि हामी ब्याचलर्स, मास्टर्स अगाडिको लाइफमा चाहिँ फ्रिली काम गर्न सक्छौँ र फ्रिडम भएर हामीसँग मनी भयो भनेपछि केही साइड हसल्सहरू, साइड इन्कम्सहरू भएपछि डेफिनेटली हामी अगाडि बढ्न सक्छौँ। अब गाइज, इन्टरटेनमेन्टको लागि हामीले क्लबहरू जोइन गर्ने, यस, म्युजिक, आर्ट्स, एनिथिङ, जे पनि क्लब हुनसक्छ, क्लबहरू चाहिँ जोइन गर्ने गाइज, डेफिनेटली। यस गाइज, आफूसँग रहेको स्पोर्ट्स क्लब भइहाल्यो, कुनै पनि क्लब, राम्रो क्लब चाहिँ युज गर्नुहोस्, जोइन गर्न सक्नुहुनेछ गाइज। यस, साथै हामी स्टुडेन्ट भइसकेपछि manage finance, yes guys, finance म्यानेजमेन्टको बारेमा पनि हामीले अलिकति स्टडी गर्ने र कसरी फाइनेन्सलाई म्यानेज गर्ने, त्यो कुराहरू पनि एकदमै इम्पोर्टेन्ट रहेको छ गाइज। एज the thing हेरौँ guys, go to discussion. Yes guys, केही कुराहरू पनि हामीले अब अगाडि बढ्नु छ भनेपछि डेफिनेटली आफ्नो फ्रेन्ड्सहरूसँग, आफ्नो टिचरहरूसँग, आफ्नो ग्रुपहरूसँग चाहिँ डिस्कसन गर्नु, एकदमै इन्ट्रेक्ट गर्नु चाहिँ राम्रो कुरा हुन्छ guys. Yes, definitely guys. Next हेरौँ गाइज, have fun. लाइफमा इन्जोय गर्ने गाइज, किन भनेपछि सबै कुराहरू गऱ्यौँ, इन्जोय गरेनौँ भनेपछि पनि हुँदैन। तर राम्रो एक्टिभिटीमा इन्जोय खोज्ने, नराम्रो कुरामा होइन। र guys, last but not least, go the work guys. Again हामीले फन गरिसकेपछि फेरि हामीले चाहिँ अब के गर्ने, फेरि अगेन काममा निक्लिहाल्ने गाइज, लेट गर्ने होइन। यसरी चाहिँ हामी कलेजमा आफ्नो प्रोग्रेस गर्न सक्छौँ र डेफिनेटली गाइज, हामी लाइफमा अगाडि पनि सक्सेस हुन सक्छौँ। सो त्यही भएर यो हेबिट्सहरूलाई आफ्नो लाइफमा इम्प्लिमेन्ट गर्नु होला। हजुर कलेजमा हुनुहुन्छ भनेपछि definitely many students are going fail because of the habits. So यो हेबिटहरूमा चाहिँ एकदमै ध्यान दिनु होला। Thank you so much. हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। Till then stay focus on your study. Thank you so much.